अहिले के हामी नेपालीमा यो सो अफ गर्ने ट्रेन्ड के एकदम बढेको छ कि, एकदम के अति ओभर के। सो अफ राम्रो लगाउनु, राम्रो खानु त्यति नराम्रो चाहिँ होइन, किनकि मान्छेले कमाएर खाने जे हो, लाउने जे हो, ट्राभल हिँड्ने जे हो, डुल्ने जे हो, त्यो भोलि लहर जाने केही होइन संसारबाट। तर पनि अलिक ओभर क्या सो अफ। सो अफ गर्ने चक्करमा कि तपाईँको 10,000 रुपियाँ स्यालेरी छ भने तपाईँको साथीको 20,000को स्यालेरी छ भने त्यो साथीसँग तपाईँ कम्पिटिसन गरेर त भएन नि त। त्यो साथीले 20,000 रुपियाँ कमाएर 15,000 खर्च गर्छ भने तपाईँले 12,000 13,000 रुपियाँ खर्च गर्ने कुरो त भएन नि त। सबैले आफ्नो घाँटी हेरेर हाड निल्ने हो नि त। सो अफ गर्ने अब फलानाले अब 20,000 कमाउने मान्छेले मानौँ न 2 लाखको बाइक चढ्यो अरे, तपाईँ पनि त्यही बाइक चढ्न खोजेर त भएन नि त। तपाईँले अब 1 लाखको बाइक चढ्नु पऱ्यो हो नि त। तर बढी के अब कपडा पहिरनहरू भयो यताउता, बढी के जे कुरा पनि क्या अब घरमा भएका सामानहरू खानेकुराहरू लगायत भयो, जो कुरामा पनि त उनीहरूसँग उनीहरूभन्दा के कम, उनीहरूभन्दा के कम अनि उनीहरूभन्दा कम छैन भनेर उनीहरूलाई देखाउनेको चक्करमा भोलि हामीभित्र अब भनौँ न यस्तो कहिलेकाहीँ ऋण काटेर हुन्छ कि कसरी हुन्छ कि संस्थामा काटेर हुन्छ कि ब्याङ्कबाट लोन लिएर हुन्छ कि कसरी हुन्छ, हामी हाम्रो स्तरभन्दा बेटर लाइफ जिउने कोसिस गरिन्छ कि। अब सो अफ कतिको सो अफ गर्ने मनसायले हुन्छ, कसैको त मतलब हुँदैन, आफ्नो जिन्दगी आफ्नो तरिकाले गर्ने हो भनेर देखाउन नखोजे तापनि बढी चाहिँ गर्छन्। कोही देखाउनको लागि गर्छन्, कोही आफ्नो पारामा त्यही हिसाबले खर्च गर्छन्। भोलि आना तपाईँ कुनै बिरामी पर्नुभयो अथवा केही भएर जुन लोन ऋण निकाल्नु भएको छ त्यो तिर्न सक्नु भएन भने, त्यो ऋणको ब्याजको सियाजमा पर्नुभयो भने तपाईँको अवस्था कहाँ पुग्ला भन्नु त? भोलि आना कसैले पनि देखि छैन कि। भोलि आना त अब मान्छेले भोलिको लागि केही न केही जोडजाड त पार्नुपर्छ। भोलि आउला नआउला अलग छ, तर मान्छेले के सोच्छ, भोलि हेरौँला देखौँला, अब भोलि भोलि मरेर गए कसले के भन्ने सोचे तरिकाले आज कमाएको आजै खाने नि प्रवृत्ति छ कि होइन। त्यो भएर बढी यो गर्ने होइन जस्तो लाग्छ कि मलाई। यो गरेर छैन, अरूलाई आफ्नो आत्मा खुसी बनाउने, अरूलाई देखाएर नि केही हुने होइन। अरूलाई देखाउन नखोजे पनि अब आफूले मनपरी पनि त गर्न भएन नि त। मनपरी गर्ने चक्करमा भोलि आना मेसो बाटो नपाएर मान्छेले अब तपाईँ जुन हिसाबको लाइफस्टाइल जिइराख्नु भएको छ, मानौँ जसरी तसरी तपाईँ लाइफस्टाइल जिउनु भएको छ, भोलि आना तपाईँको व्यवहारिक कारणले गर्दा त्यो हिसाबको लाइफस्टाइल जिउन सक्नु भएन भने तपाईँ मान्छे सुसाइडसम्म, मेरो एउटा भाइले त्यही कारणले सुसाइड गरेको, मान्छे सुसाइड गर्ने हदसम्म पुग्छ कि। तपाईँले अहिलेको लाइफस्टाइल जुन जिउन सक्नु जिइराख्नु भएको नि त, भोलि तपाईँको फाइनेन्सियल कन्डिसनले गर्दा जिउन सक्नु भएन भने सुसाइड पनि गर्छ मान्छे, कस्तो हदसम्म गर्छ, के गर्छ, लुट्ने डाका फटाइ जे जे पनि गर्न सक्यो क्या मान्छेले आफ्नो त्यो उसको लागि। त्यही भएर बढी त्यो गर्ने होइन भन्छु म। तपाईँलाई यो विषयमा के लाग्छ? अब सुझाव, प्रतिक्रिया, सल्लाह दिएर हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ।